अब त्यो सिनहरू देख्दाखेरि चाहिँ त्यो गुजबम आउँथ्यो, किनभने सम्राज्ञी पनि बेहोस भएर लडेको थियो। मलाई त अझ 2 दिनसम्म नै, लाइक एक दिन चाहिँ पुरा होल नाइट नै अक्सिजन दिएर राखेको थियो होइन।
एक्टिङ राम्रो छ, स्पेसली लोकेसन अनि सिनेमाटोग्राफी राम्रो छ यसमा।
त्यो चाहिँ किन भन्दा त्यो चाहिँ कस्तो भन्दाखेरि पर्दामा मलाई देखाइरहेको छ होइन, सबैजना फर्की फर्की मलाई हेरिरहनु भएको थियो, मलाई चाहिँ लाज लागेर म तल हेरिरहेको थिएँ।
तपाईँहरू हाम्रो अगाडि हुन्थ्यो।
तल गर न तल।
त्यहाँ पर्दामा देखिरहेको छु, मलाई किन फर्केर हेर्दै हुनुहुन्छ भनिरहेको थिएँ नि त।
तपाईँको एक्सप्रेसन हामी वाच गरिरहेको थियौँ। सम्राज्ञी हाँसिरहनु भएको थियो, तपाईँ अलि
म चाहिँ यस्तो थिएँ।
I think मेरो र नाजिर र आकाशको जुन चाहिँ त्यो बिचमा कनेक्सन थियो नि, उसले जसरी मलाई पछि गएर म र आकाशको कुरा त्यो माया जुन चाहिँ एउटा सम्बन्ध बुझ्यो नि, त्यो पार्ट चाहिँ बेस्ट थियो कि।
हजुर, ए
धान्न त होइन, तर फर स्योर दर्शकहरू, हाम्रो दर्शकहरू खुसी हुनुहुन्छ, त्यति चाहिँ भन्न चाहन्छु। लाइक त्यति चाहिँ म ग्यारेन्टी दिन सक्छु।
मलाई पक्कै पनि लागेको थिएन, मलाई पक्कै पनि लागेको थिएन।
ऊ उसकै ठाउँमा कस्तो राम्रो गरेको छ।
मसँगै पनि त्यत्तिकै छ। म त एक मिनट पनि बोर भएन यो मुभीमा। होल टिमले मेहनत गरेको भएर होला त्यो चिज फिल्ममा देखिएको छ कि।
बधाई छ है।
धन्यवाद।
भर्खर दर्शकसँग पनि आउनुभएको छ, केही चलचित्रकर्मी बढी हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाउनुभयो चलचित्रकर्मीबाट चाहिँ?
उहाँहरूले एकदमै इम्प्रुभ भएको छ, राम्रो भएको छ, खुसी लाग्यो होइन, बोर भएन भनेर भन्नुभएको छ होइन। र अब रिलिज जुन दिन हुन्छ नि, त्यसपछिको रेस्पोन्स अडियन्सेसहरूबाट जब आफै आउँछ, त्यसपछि चाहिँ बल्ल सन्तुष्ट हुन्छु होला म।
हामीले प्रतिक्रिया लिँदाखेरि चाहिँ बढी लोकेसनलाई अनि एक्टिङलाई आयो होइन।
हजुर
योभन्दा अगाडि तपाईँको मुभी हेर्ने हो भने लोकेसन त यस्तै नै राम्रो हो।
हजुर हजुर।
तपाईँ आफूलाई चाहिँ यो मुभीमा बेस्ट लागेको चिज के हो? Welcome नाजिरलाई पनि।
Thank you so much.
I think मेरो र नाजिर र आकाशको जुन चाहिँ त्यो बिचमा कनेक्सन थियो नि, उसले जसरी मलाई पछि गएर म र आकाशको कुरा त्यो माया जुन चाहिँ एउटा सम्बन्ध बुझ्यो नि, त्यो पार्ट चाहिँ बेस्ट थियो कि।
मैले यही प्रश्न गरेँ, योभन्दा अगाडि पनि धेरै मुभीहरू बनेको चाहिँ त्यो राम्रो लोकेसनमा होइन, तपाईँहरूको आफ्नो मुभीमा चाहिँ लोकेसन बाहेक भनिदिनुहोस् न बेस्ट कुरा अझै यो पनि छ।
अनि त्यसको माथि फेरि लेसन पनि दिएको छ कि भनौँ न, एन्डिङ देखेर सबै।
हामीले जहिले पनि कुरा गरिरहेको हुन्छौँ, छैन भनिरहेको हुन्छौँ, तर छ होइन। जुन हाम्रो रेसिजमको कुरा आउँछ, जातिवाददेखि लिएर हामी यो कुराहरू हामी गरिरहेको हुन्छौँ होइन, छैन भन्छौँ तर पनि छ होइन। सो त्यो कुरा चाहिँ होइन, हामीसँग तराईदेखि पहाड र हिमालसम्म हामी एकअर्कालाई यति धेरै सम्मान गर्छौँ भन्ने म्यासेज चाहिँ यस्तो स्ट्रङली जान्छ जस्तो लाग्छ।
जस्तो नाजिरलाई योभन्दा अगाडि देखेको चटपटे होइन, जुन तराईको टोन यसमा पनि हेर्न पाइन्छ, त्यो खास त त्योभन्दा अलिक फरक गर्न पाए हुन्थ्यो भन्ने नै कहिले लाग्ला नि त्यस्तो।
दाइ गर्दैछु, सबै कुराको लागि टाइम लाग्छ जस्तो लाग्छ। यहाँ पछि आउने फिल्महरूमा चाहिँ कोर्स डिफ्रेन्ट देख्न पाउनुहुन्छ। डिफ्रेन्ट भनेको चाहिँ अब त्यही हो, क्यारेक्टरको हिसाबले तराईको भन्दा फरक क्यारेक्टरहरू देख्न पाउनुहुन्छ। जस्तो कागजपत्र गरुड पुराणमा मलाई टोटली डिफ्रेन्ट देख्न पाउनुहुन्छ। गरुड पुराणमा म एउटा ब्यान्ड बाजा बजाउने क्यारेक्टर को रोल गर्दैछु, जो चाहिँ विश्वकर्मा हुनुहुन्छ होइन। कागजपत्रमा एउटा जग्गा दलालीको रूपमा देख्दै हुनुहुन्छ। सो योभन्दा फरक देख्नुहुन्छ। सबै कुराको लागि टाइम चाहिन्छ त होइन।
पक्कै पनि हामी कुर्नेछौँ।
नाजिरलाई हामीले भित्र अरू सबैजना हाँसिरहँदाखेरि हाँसेको देखेनौँ, हामी फर्की फर्की हेरिरहेको थियौँ होइन।
ए तपाईँहरू हाम्रो अगाडि हुन्थ्यो कि।
त्यो चाहिँ किन भन्दा त्यो चाहिँ कस्तो भन्दाखेरि पर्दामा मलाई देखाइरहेको छ होइन, सबैजना फर्की फर्की मलाई हेरिरहनु भएको थियो, मलाई चाहिँ लाज लागेर म तल हेरिरहेको थिएँ।
तल गर न तल।
त्यहाँ पर्दामा देखिरहेको छु, मलाई किन फर्केर हेर्दै हुनुहुन्छ भनिरहेको थिएँ नि त।
तपाईँको एक्सप्रेसन हामी वाच गरिरहेको थियौँ। सम्राज्ञी हाँसिरहनु भएको थियो, तपाईँ अलि।
म चाहिँ यस्तो थिएँ।
किनकि आफ्नो ब्रेकअप हुनेवाला थियो त्यहाँभित्र सायद होला, फिल्मकै
त्यो त अब फिल्म नै हेर्नुपर्छ दर्शकहरूले अहिलेसम्म हेर्नु भएको छैन होइन। ब्रेकअप हुन्छ या सम्राज्ञीको डबल पार्ट छ, मसँगै अर्को सम्राज्ञी आउँछ या अरू कोही हुन्छ या हुँदै हुँदैन।
ट्रेलरबाट बुझ्नु पर्यो। ओके, योभन्दा अगाडिको अन्तर्वार्ता पनि भन्नुभएको छ होइन, यो सिनमा अथवा त्यो जुन हिउँको बेलामा धेरै दुःख भएको थियो भन्ने कुरा, त्यो थोरै अहिले पनि स्मरण गरिदिनुहोस् न।
स्मरण गर्दा अहिले चाहिँ मलाई चाहिँ अब त्यो सिनहरू देख्दाखेरि चाहिँ त्यो गुजबम आउँथ्यो, किनभने सम्राज्ञी पनि बेहोस भएर लडेको थियो। मलाई त अझ 2 दिनसम्म नै, लाइक एक दिन चाहिँ पुरा होल नाइट नै अक्सिजन दिएर राखेको थियो होइन।
स्लाइड।
अहिले यसरी हेर्न पाउँदाखेरि चाहिँ ए हामीले त्यत्रो दुःख गरेको कुरा तपाईँहरूले इन्जोय गरिदिनु भयो, त्यही नै सबभन्दा ठुलो अचिभमेन्ट हो।
ओके सम्राज्ञीजी, आकाश अनि दुईजनाको बिचमा यो प्ले भइरहँदाखेरिको मजा पनि भनिदिनुहोस्।
छुट्टै रमाइलो भएको थियो होइन। त्यो झन् आज मैले आफैले खुदै सबैजना सबै पुरै टिमले हाम्रो मुभी हेरिसक्नु भएको थियो होइन। अनि कहिले हामी दुईजना चाहिँ हेरेको थिएनौँ कि, सो लाइक सबै कुरा त्यो हुन जति पनि त्यो हाम्रो मेमोरिजहरू थियो नि ट्रेकिङ गर्दा, सुट गर्दा, त्यो सबै रिफ्रेस भएको कि, अनि लाइक याद गर्दा खुसी लाग्छ, रमाइलो भएको थियो मुभी।
जस्तो आजको दिनसम्म साम्राज्ञीको फिल्म भनेर पनि दर्शकहरू आउने एउटा चाप बनेको छ, यो मुभीले तपाईँलाई त्यो धान लाग्छ सक्ला?
हजुर, धान्न त होइन, तर फर स्योर दर्शकहरू, हाम्रो दर्शकहरू खुसी हुनुहुन्छ, त्यति चाहिँ भन्न चाहन्छु। लाइक त्यति चाहिँ म ग्यारेन्टी दिन सक्छु।
ओके,
हजुर,
फिल्ममा नाजिर बिना कल्पना गर्न सकिन्छ?
होइन, त्यही भएर त नाजिर छ होइन स्क्रिप्टमा। अब नत्र त नत्र अब I don't know होइन, हाम्रो स्क्रिप्ट त्यति बेला बनाउँदाखेरि नै मैले नाजिर सजेस्ट गरेको थिएँ होइन, अनि त्यति बेला फेरि सुशीलाले अलरेडी साइन गरिसकेको छ, so I don't think so.
Course miss हुन्छ।
Of course miss गरिरहेको छु, प्रमोसनमा पनि ऊ हिँड्नु पाएको थिएन होइन, आज झन् मेन प्रिमियरमै ऊ भएन, सो आज ऊ सुटमा छ बाहिर।
आज झन् स्पेसल डे होइन, अब आकाश नै फ्यामिली मिस भइरहेछ।
फिल्ममा चाहिँ म आकाश बन्न पाए हुन्थ्यो भन्ने चाहिँ लागेको
मलाई पक्कै पनि लागेको थिएन, मलाई पक्कै पनि लागेको थिएन।
ऊ उसकै ठाउँमा कस्तो राम्रो गरेको छ।
जुन हिसाबले मलाई स्टोरी आयो, स्क्रिप्ट आयो, सो मैले चाहिँ सो अनेस्टली भन्दाखेरि चाहिँ मैले चाहिँ दाईलाई रिक्वेस्ट चाहिँ गरेको थिएँ, दाई सो let's do अलिकति डिफ्रेन्ट, तराई कि नगरेर के गर्न मिल्छ भनेर नै हामीले कुरा भइरहेको थियो। तर दाईले चाहिँ के भन्नुभयो भन्दाखेरि, सो हामीले जुन हिसाबले स्टोरी बनाइरहेको थियौँ तराईदेखि हामी हिमालसम्मै जाउँ, जुन कुरा चाहिँ एउटा राम्रो त्यो बन्डिङ पनि हुन्छ भनेर मैले हुन्छ भनेको। किनभने मलाई दाइले, शिशिर दाइले, डिरेक्टर साहबले जुन हिसाबले कुरा गर्नुभयो मलाई एकदमै मन परेको थियो। अरू केही क्वेसन तपाईँहरूलाई कस्तो लाग्यो?
thank you so much, एकदम बेस्ट हामीलाई पनि। Thank you, thank you so much.
हामीलाई कस्तो लाग्यो भने त हलमै गलला हाँस्दाखेरि थाहा पाउनु।
ल अब अरू नखिचेकाले खिचौँ है। जाउँ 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 जाउँ। दिदी कस्तो लाग्यो आफ्नो छोरीको फिल्म हेर्दाखेरि?
म छोरीको भन्दाखेरि पनि एउटा अडियन्सको हिसाबले हेर्दाखेरि मलाई यो मुभी एकदमै राम्रो लाग्यो, कतै खोट लाउने ठाउँ छैन।
योभन्दा अगाडि साम्राज्ञीको फिल्महरू पनि सँगै हेर्नुभएको छ, धेरै सँगै हेर्नुहुन्छ होइन?
हजुर, हेर्छु।
अब लोकेसन वाइज पनि यस्तै खालका लोकेसनहरू धेरै पनि थिए, खास यो चिज चाहिँ फरक पाएँ भन्नलाई केही छ?
अफकोर्स धेरै चिज फरक छ यसमा। यसमा सेन्टिमेन्टल सिनहरू पनि टची छ, हँसाउने पनि त्यत्तिकै छ। मतलब एक मिनट पनि बोर भएन यो मुभीमा। होल टिमले मेहनत गरेको भएर होला त्यो चिज फिल्ममा देखिएको छ कि।
ओके, साम्राज्ञीको हेर्दाखेरि एक्टिङ अथवा अलि रोमान्टिक कुराकानी गरौँ न होइन, आकाशसँगको यो केमिस्ट्री हेरिरहँदाखेरि एउटा आमा भएर हेरिरहँदाखेरि कहिले कहिले जस्तो लाग्दैन ठ्याक्कै त्यही कुरा रियलमा बनाइरहनु पाए जस्तो भएको छ कि छैन होला जस्तो लाग्दैन?
हजुर हजुर, होइन, मुभी त मुभी हो नि, अब मुभी र रियलमा त फरक त भइहाल्छ नि। तर अब त्यो बच्चाले, त्यस्तो सानो कस्तो सोझो बच्चाले अनि कस्तो प्रोफेसनल्ली एक्ट गरेको देख्दाखेरि चाहिँ my God, यो मेरो बच्चा कस्तो राम्रो एक्ट गरे, खुसी लाग्छ, अर्कै किसिमको खुसी लाग्दो रहेछ।
अब
बिलिभै गर्न गाह्रो हुने भए जस्तो कि कस्तो सोझी थियो नि त ऊ त, अब सानोमा पनि एकदमै सोझी, अनि अहिले उसलाई त्यो सिनहरूमा यस्तो प्रोफेसनल्ली सेन्टिमेन्टलदेखि लिएर हरेक सिनहरूमा त्यो एक्ट गरेको देख्दाखेरि चाहिँ आफूलाई कस्तो छक्क लाग्यो कि।
आफ्नो लागि त आफ्नो छोरी जति उमेर भयो सानो लाग्छ होइन, धेरै चलचित्र गरिसक्नु भएको छ, एक किसिमले अभिनयको त पोख्त भइसक्नु पनि भएको छ होइन, तपाईँलाई चाहिँ भनिदिनुहोस् न, अझै चिज मेरो उसमा चाहिँ यो चिज अझै भइदिएको भए बेटर हुन्थ्यो भन्ने छ?
होइन, त्यो त अब हरेक मुभी पछि उसको अलि अझ निखारिँदै जान्छ होइन। तर मैले त त्यस्तो भन्ने खोट लाउने त अहिलेसम्म लागेकै छैन, भनिहालेँ कि आफूलाई बिलिभै हुँदैन, कस्तो राम्रो एक्टिङ गरे यो बच्चाले भने जस्तो फिल हुन्छ कि।
दर्शकलाई त अब फिल्ममा जस्तो देखिन्छ नायक नायिका त्यस्तै हुनुहुन्छ होला जस्तो लाग्छ, तर खास साम्राज्ञी कस्तो खालको मान्छे हो तपाईँले भनिदिनुहोस्, तपाईँसँग पढेको
अब नर्मल्ली अरूको बच्चा कस्तो हुन्छ त्यस्तै त हो नि।
उहाँको बानी व्यवहार कुराकानी गरौँ न।
बानी बेहोरा पनि अब घरमा आमासँग अलिक जिद्दी गर्ने, अनि अलिक भनेको नसुन्ने नि होइन। अब नर्मली अरू आमा छोरी कस्तो हुन्छ त्यस्तै हो।
ओके, अन्त्यमा तपाईँले एउटा कुरा खुलाइदिनुहोस् न, यो कहिलेकाहीँ मिडियामा आउँछ कि साम्राज्ञीका बोयफ्रेन्ड यिनी हुन् यिनी हुन् भनेर, तपाईँ त अलिक नजिक भएको मान्छे हो नि त, भनिदिनुहोस् न, हुनुहुन्छ कि हुनुहुन्न?
हुन्छ कि हुन्न?
तपाईँलाई थाहा छ कि छैन भन्ने कुरा थाहा नहुन सक्छ।
ए त्यो भने त अब पछि बिहा हुने बेलामा थाहा हुने कुरा हो यो होइन। अब यो भने त next question।
Okay, next, thank you so much, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
तपाईँलाई
हस्, धन्यवाद हजुरहरू सबैजनाले मिडियाको साथीभाइहरू आइदिनु भयो, चलचित्र हेरिदिनु भयो, मन पराइदिनु भयो। म उत्साहित छु। हजुरहरूको प्रतिक्रिया, हजुरहरूको जुन फेसमा स्माइल देखिरहेको छु, अवश्य नै मेरो चलचित्र मन पराएर आएको स्माइल हो। मैले नराम्रो फिल्म बनाएको भए त हजुरहरू मलाई इन्टरभ्यू नै नलिएर जानुहुन्थ्यो होला।
पक्कै पनि चलचित्र निकै राम्रो बनाएको छ, उत्कृष्ट वाइज आर्टिस्ट वाइज पनि होइन। तपाईँले चाहिँ कस्तो पाउनुभयो? किनकि धेरै दुःख गर्नुभएको थियो, महिनौँदेखि खटिरहनु भएको थियो, आजको दिनमा ठ्याक्कै पहिलो सो अथवा यो विशेष सो हेर्दाखेरि कस्तो पाउनुभयो?
म मात्रै होइन, मेरो होल टिम मिलेर यो मेहनत गरेर दुःख गरेर एकदम कठिन ठाउँमा हामीले छायाङ्कन गरेर गरेको चलचित्र हो। अनि मेरो मनैबाट मैले एउटा लेखेको कथामा हामी चारजना मिलेर स्क्रिप्ट लेख्यौँ, अनि छायाङ्कनको क्रम भयो, त्यसपछि एडिटिङको क्रम, मिक्सिङको क्रम हुँदै आयौँ होइन। अनि जुन पब्लिसिटीको बेलामा हजुर मिडिया साथीभाइहरूले जुन सहयोग गरिदिनु भयो, अब 2 दिन बाँकी छ, हजुरहरूले प्रिमियर हेर्नु भएको छ, हजुरहरूलाई फिल्म कस्तो लाग्यो, हजुरहरूले अझ दर्शक, हरेक नेपाली दर्शक हाम्रो भगवान्को माझमा मेरो चलचित्रको बारेमा केही पुर्याइदिनुहुन्छ होला, जानकारी गरिदिनुहुन्छ होला भन्ने मैले चाहिँ आश लिएको छ। जुन दुःख मेहनत गरेर हामीले चलचित्र निर्माण गऱ्यौँ, चलचित्र बनायौँ, त्यस्तै दुःख गरेर हजुरहरूले चाहिँ हरेक नेपाली दाजुभाइ दिदीबहिनी हाम्रो दर्शक हाम्रो भगवान् माझ मेरो चलचित्र पुर्याइदिनु हुन म अनुरोध गर्दछु र पुर्याइदिनुहुन्छ भन्ने पनि म आश गरेको छु।
चलचित्रमा विशेष गरी अलि भनौँ न चर्चित चर्चित केही कलाकारहरूको पनि देखियो कि भूमिका, कसरी यो मिलाएर राख्नु भएको थियो?
हजुर हजुर।
अफर गर्दाखेरि मान्नुभयो कि नै?
म के भने हजुरको म चलचित्र क्षेत्रमा लागेको 28-29 वर्ष भयो, लगभग 30 भनौँ होइन। मैले पुरानो नयाँ हरेक कलाकार, हरेक टेक्निसियन, हरेक डाइरेक्टर साहबहरूसँग काम गर्ने अवसर पाएको छु। अनि मलाई माया गर्नुहुन्छ उहाँहरूले। सायद म नराम्रो मान्छे भए त माया गर्नुहुन्न थियो होला, त्यो भनेर म राम्रो मान्छे भन्नु खोजेँ होइन। मेरो सफ्ट बोल्ने बानी छ, म कसैको पनि चित्त नदुखोस् भन्ने मेरो चाहना छ। म प्रडक्सन म्यानेजर भएर काम गर्दाखेरि म कलाकारले दुःख नपाओस्, टेक्निसियनले दुःख नपाओस् र प्रड्युसर पनि बाँचोस्, त्यो हिसाबले मैले म्यानेजमेन्ट गर्थेँ। अनि त्यो हिसाबले उहाँहरूले मेरो काम देखेर मलाई माया गर्नु भएर मेरो अब आदरणीय करिश्मा दिजूको त मैले ढुकढुकी बाबु साहबमा काम पनि गरेको थिएँ एज अ प्रोडक्सन म्यानेजर। अनि त्यो हिसाबले चाहिँ उहाँहरू सबैजनाले मैले रिक्वेस्ट गर्दा जस्तो दिपकजी, दिपक सर,
अहिले हामी धेरै कलाकार देख्यौँ, अहिले पुरा पनि भन्दैनौँ, केही करिश्मा मानन्धर लगायत उहाँसँग धेरै हुनुहुन्छ कलाकारहरू होइन।
हजुर हजुर गर्नुभयो होइन, एकदम माया गरेर।
ओके, अब जस्तै नाजिर, आकाश र साम्राज्ञीको सुटिङको बेलाको केही पलहरू सम्झौँ न, त्यतिखेर अलि रोमान्टिकको कुराहरू केही।
रोमान्टिक त रोमान्टिक फिल्म हो होइन, उनीहरू पात्रमा छँदा रोमान्टिक हुन्थे होइन भने आफ्नो आफ्नो इन्डिभिजुअल थियो। त्यस्तो रमाइलो भन्दा नाजिर र साम्राज्ञी अनि साकार अनि हाम्रो युस भाइ, यिनीहरू बच्चा टोली थिए होइन। यिनीहरू बच्चा, मलाई कस्तो फिल भएको थियो, म चाहिँ एउटा कलेजको टुर लगिरहेको छु मैले, म चाहिँ प्रिन्सिपल, अरू यिनीहरू बच्चा, आकाश लगायत, त्यो फिल भएको थियो।
अधिकांश कुरा, अधिकांश सिन चाहिँ हिउँमा परेको छ कि सुटिङ गर्दाखेरि साह्रै गाह्रो भयो भन्ने सुनेको थिएँ।
हजुर हजुर, गाह्रो भयो, गाह्रो भयो, एकदम गाह्रो भयो। हाम्रो साम्राज्ञी आरएल शाह त त्यो चिसोले झनै ढल्नु नि भएको थियो एबिसीमा, एकछिन सुट रोक्न नि पऱ्यो किन यो ओपन थियो, चिसो साथ आएको थियो होइन। बिहान 6 बजेको थियो, असाध्यै स्याट, किनभने त्यहाँ बिहान 4 बजी उठेर मेकअप गरेर 6 बजी सर्ट लिएन भने 11 बजीदेखि बादल आएर बन्द हुन्थ्यो कि।
ओके, अन्त्यमा निर्माता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, सुन्नमा आएसम्म धेरै पैसा लगाएर खर्च गर्नुभएको छ अरे, के छ यो आम्दानीको स्रोत यसो मनमा बुझ्दाखेरि सकिएला उठाउन?
अब मलाई आम्दानी उठाउनलाई हजुरहरूको सहयोग चाहिन्छ। हजुरहरूले हेल्प गरेर हरेक दर्शकहरू माझ, हरेक हाम्रा देव भगवान्हरूको माझ यो फिल्म राम्रो छ हेर्नु होला भनेर हजुरहरू थ्रु हो, हजुरहरू ब्रान्च हो हाम्रो होइन। हाम्रो काम फिल्म बनाउने हो। अब हजुरहरूले हेरेर राम्रो फिल्मलाई राम्रो भनेर दर्शकहरूलाई भनिदिने, नराम्रोलाई नराम्रो भनेर भनिदिने, त्यो हजुरहरूले राम्ररी भूमिका गर्नुभयो भने कसैले पनि नराम्रो फिल्म बनाउन आँट गर्दैन। सबैले मिहिनेत गरेर राम्रो फिल्म बनाऊ भन्नेतिर लाग्छ। दर्शकलाई हाम्रो भगवान्लाई ठग्न लाग्दैनन् होइन। मलाई त्यही अब हजुरहरूले स्वच्छ हिसाबले अब हजुरहरूको आफ्नो के लाग्यो चलचित्रको बारेमा त्यो भने त्यो हाम्रो भगवान् माझ हजुरहरूले पुर्याइदिने जिम्मा हजुरहरूको हो। अब म त्यही भन्न चाहन्छु।
अन्त्यमा फिल्मको लगानी चाहिँ कति थियो तपाईँ भन्नुहोस्, किनकि अलि हाई देखिन्छ यसो हेरिरहँदाखेरि,
लगानीको चाहिँ मैले हिसाब गरेको छैन।
अन्दाज पनि लगाइदिनुहोस्।
मेरो प्रडक्सनको भाइ नवीन पुरी, उसले सकभर, ऊ मेरै चेला हो, मैले अघि भने प्रड्युसर नि बाँचोस्, राम्रो फिल्म नि बनोस्, टेक्निसियन कलाकारलाई पनि दुःख नहोस्, अन्याय नहोस् भनेर हेर्ने उसको पनि छ, त्यही हिसाबले उसले म्यानेजमेन्ट गरे हो। त्यही छ हजुर।
हस्, thank you so much sir.
हस्, धन्यवाद हजुर सबैलाई।
एकदम क्लिन देखिन्छ भिजुअल।
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो आफ्नो दिनमा हेरिरहँदाखेरि?
आफूलाई हेर्दा जहिले पनि आफूलाई त हाँस उठ्दो लाग्छ।
Thank you.
Thank you.
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो
यो त मेरो भाइहरूको फिल्म हो, यो
फिल्म? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
Travel film.
हजुर, कस्तो पार्ट बेसी मन पर्यो?
मलाई नाजिर चाहिँ कमेडीमा राम्रो छ। It's a good film, राम्रो सिनेमा छ।
सुन्तलीको इन्ट्री भयो। ल खै, आज त डबल साइड पऱ्यो नि, फर्केर आउँदा।
कस्तो लाग्यो कस्तो लाग्यो फिल्म?
फिल्म त like it's a very beautiful, मलाई एकदमै मन परेको। अब इन्टरटेनमेन्ट छ, सबै चिज छ, फ्यामिलीसँग बसेर हेर्ने मुभी हो एकदमै। You can see a very good direction, सङ्ग्सहरू पनि त्यस्तै राम्रो छ। सुन्तलीको रूप पनि आज चाहिँ अर्कै भएर आएको छु। सुन्तलीको पनि एक्टिङ राम्रै छ होला, तपाईँहरूले धेरै इन्टरटेनमेन्ट पाउनुभयो होला। त्यही हो, माया गरिदिनु होला र चैत 23 गते रिलिज हुँदैछ, त्यही हो, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। शिशिर दाई, नाजिर त ओ my God, I love.
साम्राज्ञी चाहिँ?
ए सम्राज्ञी पनि, ए सम्रा, अल the team of तिमीसंग है, I love. खै आकाश आज मिस भयो, मेरो आकाश कहाँ गयो? त्यही भएर पानी परेको होला। हजुर।
अलिकति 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 ओरै जाम, ओरैदेखि खिचौँ। दाजु कस्तो लाग्यो मुभी? अलिकति ब्याक ब्याक।
राम्रो लाग्यो।
ओके।
खोट निकाल्ने ठाउँ छैन, सबैले राम्रो काम गरेका छन्। खास गरेर चाहिँ नि अब डाइरेक्टरलाई चाहिँ क्रेडिट दिनुपर्छ। अब उहाँले अभिनय पनि गर्नुभएको छ, निर्माता पनि हो, डाइरेक्टर पनि हो। र सबभन्दा राम्रो काम उहाँले के गर्नुभएको छ भने म्याक्सिमम् चाहिँ नि नेपालको लोकेसनलाई चाहिँ एक्सप्लोइट गर्नुभएको छ, त्यही नै प्लस पोइन्ट हो यो। बाँकी अब कथा र चाहिँ नि अभिनयमा चाहिँ कमी छँदैछ।
कस्तो क्यारेक्टर
होइन, सबै यसमा चाहिँ त्यो भन्न मिल्दैन कि यसमै मन पऱ्यो भनेर, सबै चाहिँ नि राम्रो छ। तर के हो भने मैले भने नि सबैको राम्रो हुँदा हुँदा पनि लोकेसनले चाहिँ नि माथि पुर्याएको छ।
डाइरेक्सन पछि कस्तो लाग्यो?
लोकेसन यस्तो हामीले कहिले पनि नदेखेको नेपाली चलचित्रमा यस्ता दृश्यहरू देख्न पाइयो, त्यो ठुलो कुरा हो नि। त्यसरी मैले कलाकारहरूसँग कुरा गरेँ, कसरी यस्तोमा काम गर्यो भनेर औँला पनि यसो मोटो मोटो फुलेको थियो
सरी सरी।
यो खास गरेर नेपाली
असाध्यै राम्रो, 2 घन्टा
लोकेसनले गर्दा।
एकदमै राम्रो छ।
पनि फिल्म रोमान्टिक सब छ, राम्रो छ फिल्म। आमालाई पनि हेर्नु मन लाग्यो, त्यही भएर ल्याएको।
कस्तो लाग्यो आमा फिल्म? कस्तो लाग्यो हजुरलाई?
अलिकति तल राख्नु,
राम्रो लाग्यो।
मुखैमा राखेर हुन्छ।
छोडिदिनु छोडिदिनु, गाह्रो हुन्छ नि त।
अलिकति लाइट सानो।
फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
एकदम गाह्रो हुन्छ।
एकचोटि जान त।
मेरो विचारमा अलि राम्रोसँग चल्नेछ भन्ने आशा गर्दछु।
दाइ, फिल्म कस्तो लाग्यो हजुरलाई? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, हेर्नु न है, कसरी हाँस्दै निस्केका छन्।
रुनु चाहिँ भन।
भरतको एक्टिङ एकदम
नेपालमा पनि यस्तो राम्रो बन्दो रहेछ, सबै नेपालीहरूले चाहिँ हाम्रै फिल्म हेर्नु।
त्यही त हो त।
एकदम राम्रो छ, सबैको रोल एकदम राम्रो।
कस्तो लाग्यो फिल्म?
साम्राज्ञीको एक्टिङमा चाहिँ धेरै निखार आएको छ। ए मेरो हजुरज्यूभन्दा यो उसको तिमीसंग चाहिँ धेरै राम्रो छ, सुपर डुपर हिट।
हजुरलाई फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो। नेपालमा नि यस्ता यस्ता फिल्म
अत्यन्त राम्रो छ। आन्तरिक पर्यटन चाहिँ अभिवृद्धि गर्न
कस्तो लाग्यो?
कस्तो लाग्यो?
धेरै राम्रो छ, धेरै राम्रो, राम्रो छ है, एकदम बोरिङ नहुने होइन, हजुर, फुल टाइम एकदम रमाइलो छ।
कन्सेप्ट पनि राम्रो छ।
होइन होइन, करिश्मा दिदी हुनुहुन्छ कि? करिश्मा दिदी आउनु हुँदैछ त्यहाँ माथि।
करिश्मा दिदी, तपाईँ आफै पनि हुनुहुन्छ गीतमा, होइन? कस्तो लाग्यो फिल्म हेरिरहँदा? कुन चाहिँ पार्ट मन पऱ्यो, कुन चाहिँ एक्टिङ मन पऱ्यो?
सबै एक्टिङ राम्रो छ, स्पेसली लोकेसन अनि सिनेमाटोग्राफी राम्रो छ यसमा।
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक, सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी, हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।